हामी चाहिँ आज यहाँ स्टियरिङ कमिटीहरू, आइजिएफएफको स्टियरिङ कमिटी र सेक्रेटेरिएटहरू भेट पाएको छौँ।
जुन महिलाले घर चलाउँछ त्यसले सत्ता पनि चलाउन सक्छ भन्नेमा विश्वास गर्दै त्यही उद्देश्य राखेको यो आइजिएफएफसँग म त यो आइजिएफएफसँग त मैले भने नि आइजिएफएफको लागि भने चाहिँ मलाई बिरामी हुने टाइम पनि छैन है, किनभने आइजिएफएफ एउटा अन्तर्पुस्ता जुन चाहिँ पक्कै पनि महिलाको आन्दोलन हिजो हामीले के गराएको थियौँ भन्ने कुरासँग चाहिँ एउटा रुटेड हुनको लागि, कनेक्टेड हुनको लागि हामीले भन्छौँ नि root and shoot should work together हो नि भन्ने कुरा भएको हुनाले यो इन्टरजेनेरेसन पनि भयो र त्यति मात्रै नभइकन यो चाहिँ एउटा इन्क्लुसिभ हामी सबै मिलेर एउटा यसको कम्पोजिसन आफै पनि एकदमै नै अट्र्याक्टिभ है, in which I strongly believe in. अब नेपाली महिलाको आन्दोलन अब मेच्योर भइसकेको छ एउटा त्यो, र अर्को चाहिँ we cannot afford to fail this time होइन। यो अवसर भनेको हाम्रो लागि एकदम महत्त्वपूर्ण अवसर, यसपालि चाहिँ we will make it happen.
एउटा समानताको न्यायको लागि हामी लडिरहेछौँ भनेदेखि यसमा अझ पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई हेर्ने दृष्टिकोण मान्छेको एकदम फरक छ र यो महिलाभित्र पनि धेरै फरक छ। त्यस कारणले गर्दाखेरि पनि जुन राजनैतिकमा महिलाहरू आइरहँदाखेरि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको महिलाहरूलाई अझ पनि महिला नमानिरहँदाखेरि यस महिलालाई पनि समावेश गर्न सकेको हाम्रो यो अन्तर्पुस्ता महिलावादीले समावेश गर्न सकिरहँदाखेरि चाहिँ एकदमै खुसी छु र समग्र महिलाहरूको इस्यु होइन जुन आन्दोलनलाई हामीले लिएर एउटा मुद्दा बनाएर हिँडिरहेछौँ, तर यो मुद्दामा पनि हाम्रो पहिचानसँग होइन एउटा डिग्निटी, आफ्नो डिग्निफाइड लाइफलाई पनि एउटा लिएर हिँड्न पाइरहेको छ। त्यो चाहिँ एकदमै खुसी छु र अत्यन्तै यो उसमा पनि लागि परेको छु। जुन यो भनिरहँदाखेरि म एकदम खुसी पनि छु, हर्षित पनि छु। जुन समग्र महिला आन्दोलनले चाहिँ अझ पनि सीमान्तकृत वर्गका सवालहरूलाई, छुट्टिएका सवालहरूलाई र जुन के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मुद्दा लगायत होइन सम्पूर्ण मुद्दाहरूलाई अझ पनि समग्र रूपमा लिएर जान सकोस् र हामी आफै पनि यो मुद्दालाई चाहिँ एउटा मूल मुद्दा बनाएर हिँड्न सकोस् र यो महिलाको मात्रै आन्दोलन होइन, यो समग्र मानव जातिको आन्दोलन हो। यो आन्दोलनलाई चाहिँ हामी सबैले चाहिँ फिटफिल गर्नको लागि चाहिँ एउटै आवाज र एकबद्धता छ भन्न चाहिँ चाहन्छु।
हाम्रो यो अहिले राष्ट्रमा, समाजमा, परिवारमा जुन एउटा न्याय र शक्ति भन्ने जुन असन्तुलित छ नि, एउटा अवस्थामा छ नि, त्यो न्याय र शक्ति चाहिँ सँगसँगै आओस्, त्यो सन्तुलित अवस्थामा आओस् भनेर पनि त्यो अनुपम अभियानसँग चाहिँ म एकदमै जोडिएको छु र त्यसैको लागि चाहिँ काम पनि भइरहेछ। र यो हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो स्वाभिमानको चाहिँ स्थायित्व हुन्छ, त्यो हामीले चाहिँ पुनर्दाबी गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि अनुपम अभियानले जुन कुरा उठाएको छ, एउटा महिलाहरूको एउटा राजनीतिक तहमा प्रतिनिधित्व भन्ने कुरा जुन उठाएको छ र विकासको कुरो फर्काउने भन्ने कुरा चाहिँ त्यो न्याय र शक्तिसँग चाहिँ एकदमै सम्बन्धित छ र हामी महिलाहरूको चाहिँ स्वाभिमानसँग एकदमै सम्बन्धित भएको भएर अनुपमले उठाएको कुरा चाहिँ एकदमै न्यायिक र जायज भएको कारणले पनि म एकदमै लागेको छु, त्यसलाई एकदम हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मुभमेन्टको त एउटा कुनै एउटा थिम हुन्छ नि त, एउटा राजनैतिक प्रतिनिधित्व सँगसँगै विकासको कुलो फर्काउने भन्ने मात्रै नरहेर यसको चाहिँ डिफ्रेन्ट सेड्सहरू पनि छ, यसको विभिन्न तहहरू पनि छ, जहाँ चाहिँ फेरि पनि हामीहरूले चाहिँ एउटा भनौँ न एउटा कलेक्टिभ फोर्स चाहिँ हामी कसरी भइरहेछौँ होइन, हाम्रो प्रेजेन्स नै अरूको लागि चाहिँ यो जुन चाहिँ अन्याय भएको छ त्यसको लागि चाहिँ त्यसलाई चाहिँ एउटा उत्खनन गर्नको लागि चाहिँ एउटा औजार हो भनेर पनि हामीले त्यो सन्देशहरू पनि दिइरहेको छौँ जस्तो लाग्छ। र धेरै कुराहरू छन्, अनुपम यात्राले हामीलाई धेरै कुराहरू सिकाएको छ र एउटा करुणाका कुराहरू, न्यायका कुराहरू होइन, र हाम्रो आफ्नो शक्तिको पुनर्दाबी कसरी गर्न सक्छौँ तर अहिंसात्मक तरिकाले, त्यो भएर पनि यो एकदमै सुन्दर किसिमले अगाडि बढे जस्तो लाग्छ।
अनुपम अभियान चाहिँ 2023 देखि सुरु गर्यौँ र 2027 सम्म छ र विभिन्न चरणमा छ। यो हामीले गीतकोबाट सुरु गऱ्यौँ, अनुपम अभियान वुमेन इम्पावरमेन्ट फन्डबाट सुरु गरिसकेपछि यात्रा गरिरहेछौँ र यो वर्षभरि पनि यात्रामा हामीले झन्डै झन्डै 40वटा जिल्लाको 125भन्दा बढी यात्रा गर्दाखेरि धेरै मान्छेलाई यसमा संलग्न गराउने र यो अभियानको बारेमा चाहिँ जानकारी गराउनको लागि पनि गरेको छौँ। र विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरू, चाहे त्यो पत्रकार होस्, जनप्रतिनिधि होस्, विभिन्न सङ्घ संस्थाको लिडरमा बस्ने होस्, समुदायमा भएको होस्, अपाङ्गता भएको, दलित, जनजाति, मधेसी, मुस्लिम, सबै प्रकारको LGBTIQ कम्युनिटीबाट होस्, यसमा सहभागिता जनाइरहनु भएको छ र यहाँलाई आगामी दिनमा पनि यो अनुपम अभियानमा सहभागिता जनाएर साथ दिनुको लागि अनुरोध गर्छु।
म IGFF र अनुपम अभियानमा लाग्नुको मुख्य दुईटा कारण छ। एउटा चाहिँ फ्रस्ट्रेसन हो भने अर्को चाहिँ होप हो। फ्रस्ट्रेसन चाहिँ मैले जब पनि लिडरसिपको, स्पेसली पोलिटिकल लिडरसिपको बारेमा कुरा गर्दाखेरि चाहिँ मैले लुकअप टु गर्ने वुमेन लिडर्सहरू जसले चाहिँ फेमिनिस्ट भ्यालुज लिएर अगाडि बढ्नुहुन्छ त्यो एकदमै कम देख्छु। त्यो भएर चाहिँ म सँगसँगै हिँड्नुहुने अरू साथीहरूको लागि पनि त्यो अलिकति कम नै छ जस्तो लाग्छ मलाई। र यहीको लागि चाहिँ हामी एउटा स्वार्थहीन मुभमेन्ट जुन अनुपम अभियान भनेर अगाडि चलाइरहेको छौँ, यो चाहिँ एकदम पोजिटिभ र होप आउने कारणले गर्दाखेरि चाहिँ मलाई यसमा चाहिँ फुल्ली ट्रस्ट भएको कारणले नै गर्दाखेरि नै हो। प्रोपोर्सनेट रिप्रेजेन्टेसनको बारेमा कुरा गर्छौँ हामी, सीमान्तकृत समुदायहरूलाई चाहिँ कसरी मेन स्ट्रिम पोलिटिक्समा अथवा कुनै पनि लिडरसिप पोजिसनमा चाहिँ लिएर आउनुपर्छ भन्ने एउटा हाम्रो एजेन्डा छ, एकदमै मुख्य एजेन्डा। यसको कारणले पनि I feel connected to the movement. यो चाहिँ कहिले पनि एक्सक्लुसिभ र हुन्छ नि सर्टेन पोजिसन र पर्सनको लागि भन्दा पनि एज अ होल हामी कसरी इन्क्लुसिभ हिसाबमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कारणले गर्दाखेरि चाहिँ मलाई यो मुभमेन्टमा मेरो आबद्धता छ।
753वटा पालिकामा हामी 25 जना मात्रै महिला प्रमुख छौँ। त्यसै गरी 6743वटा वडामा चाहिँ जम्मा हामी 69 जना मात्रै महिला चाहिँ वडा अध्यक्ष छौँ। अनि अचम्म लाग्छ, हामीले एउटा वडा चलाउन सक्ने महिलाहरू हामीसँग छैनौँ त, होइन, एउटा पालिका चलाउन सक्ने हामी महिलाहरू छैनौँ त भनेर जहिले प्रश्न गर्नु मन लाग्छ। र अहिले हामीले हेऱ्यौँ भने जुन जुन ठाउँमा महिलाहरूले नेतृत्व गरेका पालिकाहरू छन्, जुन जुन ठाउँमा महिलाहरूले नेतृत्व गरेका वडा छन्, तिनी वडा ती पालिकाहरू चाहिँ पुरुषहरूले नेतृत्व गरे भन्दा धेरै राम्रो काम भइरहेको छ। त्यसैले हामी महिलाहरू सक्षम छौँ र हामीलाई चाहिँ एउटा अवसरको मात्रै कमी हो र त्यो अवसर चाहिँ हामीले प्राप्त गर्न पर्छ भन्ने हाम्रो एउटा यो अनुपम अभियानको एउटा मूल मर्म छ। र त्यसैले हामी भनिरहेछौँ 84मा महिला हुनुपर्छ पहिला।
डेटाले पनि के देखाउँछ भने जुन जुन देशमा चाहिँ महिलाहरू पब्लिक सेक्टरमा बढी छन् त्यो देशको पब्लिक सेक्टर अथवा त्यो देशको यो स्टेटहुड अथवा त्यो देशको डेभलपमेन्ट चाहिँ अलिकति प्रखर मात्रामा अगाडि बढेको देखिन्छ। सो त्यो हिसाबले पनि पब्लिक सेक्टरमा, पब्लिक इन्स्टिट्युसन्समा, पब्लिक प्लेटफर्ममा चाहिँ महिलाहरू सकेसम्म बढी भयो भने नेपालको उन्नति र प्रगति चाहिँ त्यसमा छ भन्ने एउटा स्ट्रङ कन्भिक्सन ममा आएको 4, 5, 6 वर्ष भइसक्यो। र म यो अनुपम अभियानमा यो आबद्ध भएको कारण पनि त्यही नै हो। र जब मलाई इन्ट्रोड्युस गरियो यो IGFF को प्लेटफर्म, इन्टरजेनेरेसनल फेमिनिस्ट फोरमको प्लेटफर्म जब इन्ट्रोड्युस गरियो, मेरो आफ्नो कन्भिक्सन र यो अनुपम यात्राको कन्भिक्सन एकदमै स्ट्रङली इन्टरट्वाइन भएपछि यसमा चाहिँ एउटा 110% होमिने एउटा कन्भिक्सन पनि भित्रबाट नै आयो र मैले जोइन गरेँ। किन यो यात्रा भन्ने प्रश्न पनि आउँछ होला र यो यात्रा र यो आबद्धताको चाहिँ एउटा प्रगाढ रिलेसनसिप छ। पोलिटिकल उसमा चाहिँ, पोलिटिकल मुभमेन्टहरूमा चाहिँ यो यात्रा र त्यो पोलिटिकल मुभमेन्टको चाहिँ how journeys basically create affiliations and affinity and एउटा एक प्रकारको कमिटमेन्ट भन्ने कुरा चाहिँ त्यो सल्ट मार्चले देखाइसकेको छ। अमेरिकामा पनि भएको छ यो फ्रिडम, यो सिभिल राइट्स मुभमेन्टमा पनि वक्सहरूले चाहिँ त्यो कन्भिक्सनलाई झन् स्ट्रङ गर्ने देखाएको भएर यो यात्रा, यो अनुपम अभियानको जुन यो यात्रा छ, त्यो यात्राले चाहिँ एउटा यो स्लो एन्ड स्टेडी रूपमा महिलाहरूलाई चाहिँ यो इन्टिग्रेट, युनाइट गर्दै लिएर गएको छ। र यो यात्रा चाहिँ यो पोलिटिकल फिलोसफीमा, यो मुभमेन्ट, पोलिटिकल मुभमेन्टमा चाहिँ जहिले पनि एउटा एकदम स्ट्रङ एउटा टुल भएको हिसाबले चाहिँ I think this is a brilliant idea. र त्यो कारणले पनि म चाहिँ अनुपम अभियान, आइजिएफएफ यो दुइटै यो प्रोजेक्टसँग चाहिँ मनैदेखि आबद्ध छु र and I have 110% confidence that it's going to succeed and it will do very well.
नेपालको संविधान 2072 ले र त्यसमा पनि धारा 38 ले के भनिएको छ भने राज्यको हरेक निकायमा महिलाको समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गरेको छ, तर कुनै पनि दलले यसको अभ्यास गरेको छैन। त्यसले गर्दा आगामी निर्वाचनमा महिला पहिला भन्दै महिलाको समानुपातिक प्रतिनिधित्व हरेक तहमा र महिलाभित्रको विविधतालाई पनि समेटिनुपर्छ भन्ने उद्देश्य नै यो अभियानको हो र म पनि यसमा चाहिँ एकदम प्रतिबद्ध र ऐक्यबद्ध भएको हुनाले यो अभियानमा लागेको छु।
तीन पुस्ता विकास पनि हेऱ्यौँ, अनि राजाको पालाको विकास पनि हेऱ्यो, डेमोक्रेसी आएपछिको विकास पनि हेऱ्यो। महिलाको डेमोक्रेसी त आएकै छैन भन्छौँ, किनभनेदेखि 33%, 5%देखि लिएर 33%को कुराहरू राखे, तर वडा लेभलमा हेर्दाखेरि 1% पनि महिलाहरू छैन भने यो त कहाँको अन्यायको कुरा हो नि। त्यस कारणले हाम्रो औचित्य भनेको चाहिँ आउने चुनावमा चाहिँ महिलाहरूको म्याक्सिमम् 33% त हुनै पर्यो विभिन्न क्षेत्रमा। खालि के अरे उपमा मात्रै भएन, महिलाहरू चाहिँ नेतृत्व वर्गमा त्यति हुनु पर्यो, भर्सक त 50% हुनुपर्छ, किनभनेदेखि हामी त 50% भन्दा पनि बढी महिलाहरू छौँ।
म आइजिएफएफमा आबद्ध हुनुको मुख्य उद्देश्य चाहिँ युवा महिलाहरूको पनि एउटा नेतृत्व गर्ने स्थान होस् भनेर हो। हामी एकदमै धेरै अन्तर्पुस्ताको कुरा गर्छौँ। आइजिएफएफको त नामै इन्टरजेनेरेसनल फेमिनिस्ट फोरम भयो। अनि यसमा चाहिँ हामीले युथको मुद्दाहरूलाई पनि अगाडि लिएर आउनुपर्छ, यङ वुमेनहरूको पनि इस्युज आउनुपर्छ। मेरो one of the main reason चाहिँ त्यो इस्युजहरूलाई पनि अगाडि फ्रन्ट लाइनमा लिएर आउनको लागि हो। र मेरो आशा के पनि छ भन्दाखेरि when we have space for young women, हामीले चाहिँ अझै यो मुभमेन्टलाई चाहिँ स्ट्रङ पनि बनाउन सक्छौँ र एक्सपेन्सिभ पनि बनाउन सक्छौँ। वान अफ the मेरो मेन मोटिभेसन, इन्सपिरेसन भनेको नै यङ फेमिनिस्टहरूको एजेन्डालाई अगाडि सार्नु हो यो प्लेटफर्ममा। पोलिटिकल मुभमेन्ट्सहरूमा अथवा मुभमेन्ट्सहरूमा नै यङ वुमेनहरूको रिप्रेजेन्टेसन चाहिँ एकदमै कम देख्छौँ होइन। म यहाँ हुनुको एउटा मुख्य उद्देश्य चाहिँ यसले चाहिँ अरू युवा महिलाहरूलाई पनि त्यो इन्सपिरेसन दिन्छ होला यस्तो स्पेसेसहरूमा आएर रिप्रेजेन्टेसन दिनलाई। अफकोर्स एक दुईजना मात्रै भएर पुग्दैन, सो यो चाहिँ एउटा आह्वान पनि हो for other young women to come and join the movement.
दुईटा कुरा, एउटा त महिलालाई नै नेतृत्वमा पुर्याउने यसको मुख्य लक्ष्य हो भने अर्को चाहिँ अहिलेसम्म भएको विकासको जुन गति छ एउटा परनिर्भर भयो कि आत्मनिर्भर नभएर परनिर्भर भयो, यसलाई कसरी आत्मनिर्भर बनाउने त, राज्यको हरेक तहमा समानुपातिक प्रतिनिधित्व कसरी गराउने, त्यो पनि क्षमता अभिवृद्धि गर्दै त्यो हिसाबले हामी अगाडि बढिराखेका छौँ। यो पक्कै पनि सबैको एकबद्धता छ यसमा। र अबको 84मा जुन हामी महिला नै पहिला भनेर यो सबैजना लागेर अगाडि बढिराखेका छौँ।
कतिपय कुरा चाहिँ म उदाहरण नै दिन्छु। जस्तो राष्ट्रपति अथवा उपराष्ट्रपति चाहिँ फरक लिङ्गको हुनुपर्ने छ भनेर भनेको छ, तर अहिले चाहिँ पुरुषै पुरुष हुनुहुन्छ होइन, जस्तो राष्ट्रपति पनि उपराष्ट्रपति पनि। अनि म एउटा सिन्धुपाल्चोकको एउटा गाउँपालिकामा गएको थिएँ, त्यहाँ पनि अध्यक्ष वा उपाध्यक्ष भनेको छ, त्यहाँ पनि अध्यक्ष पनि उपाध्यक्ष पनि पुरुषै पुरुष हुनुहुन्छ होइन। अनि जस्तै वार्ड अध्यक्षहरू हेर्छ, अहिले हाम्रो अध्ययनले नै देखिरहेको छ 1% पनि वार्ड अध्यक्ष चाहिँ महिला छैन। अब एकातिर हाम्रो जनगणना अनुसार महिलाहरू 50% भन्दा बढी हुनुहुन्छ नि होइन, त्यो हिसाबले त महिलाहरू त हरेक सेक्टरमा चाहिँ 50% महिलाहरू चाहे गाउँपालिकाको अध्यक्षमा अथवा चाहिँ नगरपालिकाको मेयरमा होइन, हरेक सेक्टरमा माथिल्लो जस्तो समानुपातिक यो जति पनि सदस्यहरू पार्लियामेन्टमा जहाँ पनि महिलाहरू चाहिँ 50% आउनुपर्ने देखिन्छ क्या, उहाँहरू सक्नु पनि हुन्छ होइन। हामी आइजिएफएफले चाहिँ यो अन्तर्पुस्ता महिलावादी मञ्चले अबको राजनीति भनेर चाहिँ उपमा मात्रै होइन, किन महिलाहरूलाई उपमा मात्रै झुन्ड्याउने होइन, उहाँहरू एकदमै यो विकासको एकदम चरणहरू हेर्ने भने महिलाहरू त एकदम सशक्त भएर आएको छ क्या। अहिले गाउँ गाउँमा पनि महिलाहरू एकदम सशक्तै हुनुहुन्छ, नेतृत्व गर्न सक्ने नै हुनुहुन्छ। त्यसैले चाहिँ महिलाहरू अबको राजनीतिक दलहरूले पनि यसमा चाहिँ कुनै कन्जुस गर्न हुँदैन। पहिले चाहिँ राजनीतिक दलहरूले नै क्यान्डिडेटै दिनु पर्यो कि, यहाँ त क्यान्डिडेट नै दिँदैन महिलाहरूले, त्यसै समानुपातिकमै झुन्ड्याइदिने, क्यान्डिडेट पनि लड्न सक्ने महिलाहरू हुनुहुन्छ नि यहाँ त, होइन? त्यसैले 50% महिलाहरू चाहिँ अब आउने 2084मा चाहिँ यो एकदमै महिला नै पहिला हुनुपर्छ भन्ने चाहिँ म एकदमै त्यसमा विश्वास पनि गर्छु, सक्दा पनि सक्छन् महिलाहरूले। र त्यही अभियानलाई चाहिँ यो अन्तर्पुस्ता महिलावादी मञ्चले अगाडि सारिराखेको भएर म पनि त्यो अभियानमा चाहिँ जोडिएको एकजना सदस्य हुँ।
विशेष गरी म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको एक महिला र हाम्रो समुदायमा पनि समलिङ्गी महिला, द्वैलिङ्गी महिला र ट्रान्सजेन्डर महिलाहरू हुनुहुन्छ र आशा गर्छु यो मिसन 84मा जसरी महिलाको उपस्थिति भनिरहँदाखेरि म जस्तो समलिङ्गी महिला, द्वैलिङ्गी महिला र ट्रान्सजेन्डर महिलाहरूको पनि राजनीतिमा टोकनिजमको मात्र नभइकन साँच्चै नै चाहिँ राम्रो तरिकाले चाहिँ उपस्थिति हुन्छ भन्ने पूर्ण विश्वाससहित जसरी हाम्रो चाहिँ आइजिएफएफले हामी जस्तो महिलाहरू लगायत अन्य सीमान्तकृत महिलाहरूको आवाजलाई जसरी अगाडि लिएररहेको छ र यो आवाज अगाडि ल्याइरहँदाखेरि अनुपम अभियानमा यसरी सँगै जोडिएर अगाडि हिँड्न पाउँदाखेरि चाहिँ एकदम गर्वको महसुस हुन्छ। कतिपय ठाउँमा चाहिँ टोकनिजमको रूपमा हामीलाई समावेश गर्छौँ भने अहिले चाहिँ लिडरसिपको पोजिसनमा हाम्रो समुदायको महिलाहरूलाई र हाम्रो समुदायको व्यक्तिहरूलाई पनि यसरी समावेश गराउँदाखेरि चाहिँ एकदमै गर्व लाग्छ।
मलाई यो मुभमेन्ट चाहिँ नि अहिले भइरहेको एकदमै युनिक जस्तो लाग्छ होइन। र चाहिँ नि यो स्पेसली चाहिँ नि अहिलेको सन्दर्भमा जुन पोलिटिकल चाहिँ नि एउटा लिडरसिप चाहिँ नि नभएको, राम्रो चाहिँ नभएको र चाहिँ नि डेभलपमेन्टै एउटा चाहिँ नि एउटाले मूल नै फर्काउने भन्ने जुन उद्देश्य लिएर गएको छ, यो चाहिँ नि मुभमेन्टले यो पक्कै चाहिँ नि पनि यो विकासको मूल फर्काउँछ भन्ने चाहिँ मेरो विश्वास छ होइन। अनि अर्को त यसको चाहिँ नि पोलिटिकल इम्पावरमेन्ट, सबैले इकोनोमिक इम्पावरमेन्ट भनेर कुरा गरिरहेको छ, यो political empowerment is very important महिलाहरूको लागि। र यसले चाहिँ ग्रास रुट्समै हाम्रो यत्रो चाहिँ नि इलेक्टेड मेम्बर्सहरू छ, यसलाई चाहिँ नि राम्रोसित चाहिँ नि ओरिएन्टेसन दिएर उनीहरूले चाहिँ नि काम गराउने सक्षम चाहिँ नि बढाएर यो ग्रास रुट्समा चाहिँ नि रिप्रेजेन्टेसन चाहिँ नि 17-18 हजार भनेको त कम होइन मास, त्यसले चाहिँ नि विकास चाहिँ पनि गर्छ र ग्रास रुट्समा आएर चाहिँ नि यो एकदमै चाहिँ नि पोलिटिकल ट्रान्सफर्मेसन नै ल्याउने चाहिँ नि मैले चाहिँ नि एकदमै विश्वास लिएको छु कि। त्यसैले यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, मेरो चाहिँ एकदमै चाहिँ कमिटमेन्ट छ यसमा चाहिँ नि म चाहिँ नि सहयोग पुऱ्याउँछु र यसको चाहिँ नि कन्टिन्युटी चाहिँ दिनु पनि एकदमै। र अहिले चाहिँ जुन किसिमले मोमेन्टम चाहिँ नि ग्यादर गरिरहेको छ यसले, यो चाहिँ नि एकदमै एउटा यो नेपालमा चाहिँ रेभोल्युसन नै र अल्टरनेटिभ डेभलपमेन्ट चाहिँ नि ल्याउँछ भन्ने चाहिँ नि मलाई चाहिँ नि त्यस्तो लाग्छ। त्यसैले यो चाहिँ नि मोमेन्टम अहिले चाहिँ ग्यादर गरेको र कन्टिन्युटी चाहिँ भएको चाहिँ नि म चाहिँ देख्न चाहन्छु र म चाहिँ सपोर्ट पनि गर्छु।
सातवटै प्रदेशमा एउटा चाहिँ जुन एउटा र्यालीहरू गरिरहेछौँ, त्यो र्यालीले चाहिँ कस्तो गरेछ जस्तो लाग्छ भने चाहिँ अलिकति गलेको महिलाहरू, अलिकति अब सकिँदैन भनेको महिलाहरू, अथवा चाहिँ दलित, अपाङ्गता, यौनिक अल्पसङ्ख्यक, जनजाति, अन्य सीमान्तकृत समुदायको पनि त्यत्तिकै नेतृत्वको कुरा हो नि त। तर त्यो कुरा चाहिँ हामीले चाहिँ बिना कुनै पूर्वाग्रह, बिना कुनै राजनैतिक टोपी लगाइकन उहाँहरूको पनि सहभागिता, उहाँहरू त्यत्तिकै ट्याक्स पेयर हो, करदाता हो यो देशको, होइन? उहाँहरूको समावेशिताको कुरालाई चाहिँ उठाउनु चाहिँ पर्छ। कुनै राजनीतिक दलले ल्याएको मुभमेन्टहरू चाहिँ उसकै राजनीतिक दलको विचारधारामा पछ्याउनेले मात्रै गर्छ। तर हाम्रो राजनीति भनेको चाहिँ नेपालले संविधानमा राखेको मूल्य मान्यताको कार्यान्वयन हो। हाम्रो पोलिटिक्स भनेको त्यही हो। सहीलाई सही हो भन्ने, गलतलाई गलत हो भन्ने चाहिँ एउटा प्रश्न गर्ने एउटा चाहिँ संस्कारहरू चाहिँ सुरु गऱ्यौँ कि हामीले भन्ने जस्तो लाग्छ। र सहकार्य गरौँ, सबैजना मिलेर सँगै नआइकन चाहिँ सम्भव छैन। र महिलाहरू जो बोल्छन् ती बोल्ने महिलाहरूलाई चाहिँ पाखा लगाइन्छन्, त्यसो गर्नुहुन्न। वैचारिक अभिव्यक्ति भनेको चाहिँ हाम्रो फन्डामेन्टल मौलिक अधिकार हो र यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ र मौनताको संस्कृतिलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। अब नो मोर, हामी चाहिँ राजनीतिक संस्कारमा देशको विकासकोमा चाहिँ हामी विभिन्न चरणमा अगाडि गएर हामी चाहिँ सङ्घीयतामा प्रवेश गऱ्यौँ, तर एउटा बोल्ने स्वतन्त्रता पनि राजनैतिक दलहरूमा नहुने, एउटा बलियो, एउटा चाहिँ स्वाभिमानी अनि एउटा चाहिँ समूहसँग काम गर्ने, सहकार्य गर्न सक्ने एउटा केही आन्दोलन त चाहियो नि। त्यस्तो आन्दोलन अरू अरू पनि भएका छन् होला, तर अन्तर्पुस्ता महिलावादी मञ्च हामीले चाहिँ बिना कुनै राजनैतिक पूर्वाग्रह समेट्न खोजेको र हाम्रो आफ्नै पनि स्टेरिङ कमिटीमा, बोर्डमा चाहिँ सबै किसिमको समावेशितालाई चाहिँ हामीले चाहिँ ग्रहण गर्ने, अपनाउने कोसिसहरू गरेको छौँ र हामीले आफूलाई पनि आचार संहिताहरू लगाएको छौँ। हामीले आफ्नै पनि हाम्रो चाहिँ काम गराइहरूको समीक्षा गर्ने गरेको छौँ। हामीले नजानिकन पनि हामीबाट पनि गल्तीहरू भएको छ भने त्यसमा चाहिँ हामीले समीक्षा गर्नुपर्छ भन्ने त्यो संस्कारलाई चाहिँ हामीले यसमा चाहिँ अलिकति कार्यान्वयन गरेको हुनाले यो अनुपम यात्राले चाहिँ अलिकति मोमेन्टम लिइराखेको जस्तो लाग्छ।
मलाई कस्तो लाग्छ भने एउटा एकदम बाध्यात्मक परिस्थितिले गर्दा अन्तर्पुस्ता महिलावादी मञ्च अन्तर्गत विशेष गरी मैले चाहिँ यो अनुभव अभियानको एउटा खाका कोरेँ र त्यो बाध्यात्मक परिस्थिति चाहिँ विशेष गरी यो हाम्रो गएको चुनाव पछि चाहिँ यो अवस्था आयो जहाँ सम्पूर्ण डेटाहरूलाई इङ्कित नगराए पनि कम्तीमा चाहिँ हाम्रो संविधानले दिएको हाम्रो हक अधिकार मध्ये पनि महिलाहरू चाहिँ मात्र 1% गाविस अध्यक्षमा र 2% मेयरमा आउनुभयो, जबकि 33% महिलाहरू त एउटा संविधानले नै दिएको एउटा अधिकार हो। कसरी चाहिँ नि यो दलहरूको एउटा गठबन्धनको परिस्थितिमा चाहिँ सबै महिलाहरू चाहिँ त्यो अगण्य नगण्य ठाउँमा ल्याए पुग्छ भन्ने अवस्था देखेपछि हामीले के सोच्यौँ भने सामूहिक रूपमा हामीले चाहिँ कसरी त हामी अहिलेदेखि काम गरेर हामी त्यो ठाउँमा त्यसलाई चाहिँ सुधार गर्न सक्छौँ र एउटा परिस्थिति अब दबाबको रूपमा हामी दिन सक्छौँ, जसले गर्दा हाम्रो राज्य चलाउने सबैजनालाई एउटा चेत पनि खुलोस् र उहाँहरूलाई पनि एउटा बाध्यात्मक परिस्थिति आओस्। सो यो सबैले हामीलाई यो ठाउँमा पुरा हो। अनुपम अभियान आउँदो चुनावसम्म हामीले यदि राम्रोसँग हाम्रो यदि सबै न्यायप्रेमी दिदीबहिनी, अझ विशेष गरी दाजुभाइले यो बुझ्नुभयो भनेदेखि मलाई लाग्छ देशकै चाहिँ हामी एउटा मुहार फेर्छौँ, देशलाई राम्रो ठाउँमा ल्याउन सहयोग पुर्याउँछौँ र हामी चाहिँ एउटा राजनीति र राज्य चलाउने भनेको चाहिँ कसरी नागरिकहरूको भलो र सेवाको लागि हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट हामी झल्काउन सक्छौँ।
जगतको हित होस्, प्राणीहरूको हित होस्, विशेष गरी हाम्रो यो नेपाली जनताहरूको हित होस् भन्ने कामना पनि गर्छु। धन्यवाद।
हामीले चाहिँ कसरी हुन्छ आफूलाई संयममा राख्ने, रिस उठ्न नदिने अनि घमण्ड पनि नगर्ने र सधैँ सबैको हितमा हामी बस्यौँ भने अलिअलि अलिअलि गर्दै हामी यो हाम्रो काम, हाम्रो अभियान, अनुपम अभियान चाहिँ सफल होस्। गुरुको, हजुरहरूको, थाउजन्ड बुद्ध टेम्पलको ब्लेसिङ पनि हामीलाई होस् र हाम्रो पनि सबै काम चाहिँ हजुरहरूको जस्तै गरेर हामीले चाहिँ गुरुको पाउमा पनि र बुद्धको पाउमा हामी समर्पण गर्न सकौँ। आज हजुरले हामीलाई समय दिएर यति शिक्षा दिनुभयो।